Hey what's up guys, it's Bo Anuj and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो एन्ड्रोइड फोनको कलर स्क्रिनमा चाहिँ लाइभ वालपेपर इफेक्ट चाहिँ कसरी एड गर्न सक्नुहुन्छ त भन्ने बारेमा। तपाईहरुले चाहिँ मेरो मोबाइल फोनको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, एउटा लाइभ वालपेपर चाहिँ रन भइरहेको छ र यसले चाहिँ मेरो मोबाइलको कलर स्क्रिनलाई चाहिँ निकै नै युनिक लुक दिइरहेको छ। सो साथीहरू, यदि तपाईहरु पनि यो ट्रिक सिक्न चाहनुहुन्छ र आफ्नो मोबाइल फोनको कलर स्क्रिनमा चाहिँ लाइभ वालपेपर इफेक्ट चाहिँ एड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म चाहिँ हेर्नुहोला। So without wasting any more time, let's go for it. So साथीहरू, तपाईहरुले चाहिँ त्यसको लागि चाहिँ फर्स्ट अफ अल आफ्नो मोबाइलमा भएको प्ले स्टोर एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। सो साथीहरू, तपाईहरुले चाहिँ प्ले स्टोर एप्लिकेसनलाई ओपन गरिसकेपछि माथिपट्टि सर्च बक्समा चाहिँ कलर स्क्रिन भनेर चाहिँ सर्च गर्नुहोला है त। COLORSCREEN type गर्नुहोला र सर्चको अप्सनमा टच गर्नुहोला र यस्तो खालको अप्सन आउनेछ, एप्लिकेसनहरू आउनेछ। तपाईहरुले चाहिँ तलपट्टि स्क्रोल गर्नुहोला र स्क्रोल गरिसकेपछि फर्स्टमा रहेको कलर स्क्रिन फेस कलर फ्ल्यासमा चाहिँ टच गर्नुहोला। आइकन चाहिँ ध्यान दिएर हेर्नुहोला है त। तपाईहरुकोमा चाहिँ इन्स्टलको अप्सन आउनेछ र मेरोमा चाहिँ ओपनको आएको छ किनभने मैले अलरेडी यसलाई चाहिँ डाउनलोड गरिसकेको छु। सो तपाईहरुले चाहिँ सिम्पली यसलाई चाहिँ डाउनलोड गर्नुहोला। र साथीहरू, यसको साइजको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ मात्र 4.8 MB को छ। सो तपाईहरुले चाहिँ सिम्पली यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, कुनै यसको चाहिँ स्पेसको प्रब्लम चाहिँ हुने छैन है त। अब चाहिँ हामी यसको मेन रिभ्यूतिर जाऊँ, हेर्न सक्नुहुन्छ। आइकन चाहिँ ध्यान दिएर हेर्नु होला है त साथीहरू। सो यसलाई चाहिँ टच गरिसकेपछि तपाईहरुको सामु चाहिँ एउटा इन्टरफेस आउनेछ। सो म तपाईहरुलाई देखाउनेछु। सो हेर्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउनेछ। तपाईहरुले चाहिँ यसलाई चाहिँ पर्मिसन एक्सेस गर्नुपर्ने हुन्छ। सो फर्स्टमा रहेको ग्रान्ट पर्मिसन, फोन पर्मिसनमा चाहिँ टच गर्नुहोला र एलाउमा चाहिँ टच गरेर चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ पर्मिसन एक्सेस गर्नुहोला। र सेकेन्डमा रहेको ग्रान्ट नोटिफिकेसन पर्मिसनमा पनि टच गर्नुहोला र थर्ड नम्बरमा रहेको कल एपलाई पनि इनेबल गर्नुहोला र एलाउको अप्सनमा चाहिँ टच गरेर चाहिँ यसलाई चाहिँ पर्मिसन दिनुहोला। र हेर्न सक्नुहुन्छ अब हाम्रो मेन सिस्टम चाहिँ अन भइसकेको छ, आइसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँ विभिन्न प्रकारको क्याटेगोरीहरू चाहिँ छुट्याइएको छ। तपाईहरुले चाहिँ सिम्पली एउटामा चाहिँ टच गर्नुहोला र यहाँ चाहिँ विभिन्न प्रकारको अप्सनहरू पनि देखाइएको छ। सो म चाहिँ फर्स्टमा रहेकोमा टच गर्छु है त। र हेर्न सक्नुहुन्छ विभिन्न प्रकारका चाहिँ लाइभ वालपेपर चाहिँ आइसकेका छन्, जुन चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलको कलर स्क्रिनमा चाहिँ एड गर्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ आफ्नो चोइस अनुसार एउटा चाहिँ यहाँ एड गर्नुहोला। सो म तपाईहरुलाई चाहिँ फर्स्ट नम्बरमा रहेको यो देखाउने छु। सो म चाहिँ एउटा चाहिँ यहाँ टच गर्नेछु एउटा इफेक्टमा चाहिँ। सो मैले चाहिँ यहाँ टच गरिसकेको छु फर्स्टको इफेक्टमा चाहिँ र एकछिन लोडिङ हुनेछ साथीहरू। तपाईहरुले चाहिँ एकछिन सिम्पली वेट गर्नुहोला र एकछिन वेट गरिसकेपछि तपाईहरुको सामु चाहिँ यस्तो खालको एउटा आउनेछ, लोड खतम भइसकेको छ। सो तपाईहरुले चाहिँ यसलाई चाहिँ आफ्नो कलर स्क्रिनमा एड गर्नको लागि चाहिँ तलपट्टि लकको अप्सन आएको छ, तपाईहरुले चाहिँ सिम्पली त्यहाँ ट्याप गर्नुहोला। र तपाईहरुले चाहिँ सिम्पली त्यहाँ ट्याप गरिसकेपछि use one key to unlock भनेर आएको छ, तपाईहरुले चाहिँ यसमा ट्याप गर्नुहोला। र तलपट्टि सेट फर अल भनेको छ, तपाईहरुले चाहिँ त्यसमा पनि ट्याप गर्नुहोला। एकछिन लोड लिनेछ र तपाईहरुले चाहिँ यो लोडिङ पछि चाहिँ आफ्नो कलर स्क्रिनमा चाहिँ त्यो लाइभ वालपेपर चाहिँ पाउन सक्नुहुन्छ फोन आउँदाखेरि चाहिँ। सो हेर्न सक्नुहुन्छ साथीहरू, माथिपट्टि टिकको अप्सन आएको छ, त्यसको मतलब कि यो हाम्रो कलर स्क्रिनमा चाहिँ अलरेडी एड भइसकेको छ। सो तपाईहरुले चाहिँ अब चाहिँ कसैको फोन आयो भने तपाईहरुले चाहिँ कुनै प्रकारको ब्याकग्राउन्डको पहिलाको फोटो देख्नुहुन्न, तपाईहरुले चाहिँ त्यसको साटो चाहिँ यो लाइभ वालपेपर चाहिँ देख्नुहुनेछ, जसले चाहिँ तपाईहरुको मोबाइलको कलर स्क्रिनलाई चाहिँ निकै युनिक लुक चाहिँ तपाईहरुको मोबाइल फोनलाई चाहिँ यसले चाहिँ दिनेछ। सो साथीहरू, तपाईहरुले चाहिँ त्यसमध्ये अरू पनि अप्सनहरू चाहिँ लाइभ वालपेपरको अप्सनहरू चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ, जसमध्ये चाहिँ फन्नी पनि छ, एमोलेड वालपेपर पनि छ र अरू पनि छ, तपाईहरुले चाहिँ यहाँ फाइन्ड गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यो आफ्नो चोइस अनुसार जुन चाहिँ मनपर्छ तपाईहरुले चाहिँ सिम्पली त्यसमा टच गरेर अघि मैले सिकाएको चाहिँ तपाईहरुले चाहिँ त्यसलाई चाहिँ एड गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको लागि यति नै। होप तपाईहरुलाई मन पर्यो होला। यदि मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला अझै टेकी भिडियोको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।